हामी फेरि आज हेर्नेछौँ, हामी धेरै कुराहरू हेर्नेछौँ। आज हामी सामरी स्त्रीको घटना यहुन्ना 4 अध्यायबाट हामी हेर्नेछौँ। सामरी स्त्रीलाई येशू प्रभुले एउटा इनारमा भेट्नुभएको घटनासँग सम्बन्धित कथाबाट आजको हामी विषय प्रवेश गर्दैछौँ र हामी निरन्तर रूपमा क्रुस बाइबल अध्ययन भन्ने शीर्षकको ख्रिस्ट केन्द्रित जीवन भाग 38 बाट हामी हेर्दैछौँ। ख्रिस्ट केन्द्रित जीवन भाग 38 बाट हामी हेर्दैछौँ र हामी सबैलाई थाहा छ, तपाईँले घरमा यो बाइबल अध्ययन गर्ने विधि हामीले यहाँ लगातार एक वर्षदेखि सिकाउँदैछौँ, झन्डै एक वर्ष हुन आँट्यो अब। अनि घरमा बाइबल पढ्दा प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, पढिसकेपछि फेरि प्रार्थना गर्नुहोस्, त्यसलाई दोहोऱ्याइ तेह्राइ मनन गर्नुहोस्, किन लेख्या, कहाँ लेख्या, कहिले लेख्या, कसरी लेख्या, कुन बेला लेख्या, कुन पृष्ठभूमि लेख्या, कसलाई लेखेको, what, where, why, whom, who भन्ने अङ्ग्रेजीमा त्यस्ता शब्दहरू खोजेर तपाईँले त्यहाँ उत्तर खोज्नुपर्छ। त्यो उत्तर खोज्नु भने तपाईँले त्यो बाइबलको त्यो खण्डको पुरै पिक्चर पाउनुभयो। त्यसले भन्न खोजेको कुरा यो रहेछ, यो तिनीहरूलाई भनेर छ, यो यस कारणले भनेर छ, त्यहाँ यस्तो समस्या रहेछ, त्यो समस्या समाधानको लागि लेखकले यसरी लेखेर छ, यसरी भनेर छ, यसरी उत्साह दिएर छ, यसरी चेतावनी दिएको छ, यसरी खबरदार गरेर छ। त्यहाँ यो यो पात्र रहेछन्, यो यो व्यक्ति रहेछन्, यहाँ सदुकी फरिसी रहेछन्, यहाँ पण्डितहरू रहेछन्, यहाँ सर्वसाधारण रहेछन्, यहाँ मजदुर रहेछन्, यहाँ अन्य जाति रहेछन्, यहाँ सामरी रहेछन्, यो गाजामा लेखाएर छ, यहाँ एरियोमा लेखाएर छ, यो रोममा लेखाएर छ, लेख्ने मान्छे यस्तो यति पढाएर छ, यहाँ रहेछ, यस्तो रहेछ। यी सबै कुराको अध्ययनलाई चाहिँ अवलोकन अध्ययन भन्छ। त्यो भनेको खोतल्नु, त्यसलाई खन्नु। त्यो हुन्छ नि, हामीले खेतमा पनि, गाउँघरमा पनि खेत खनेर त्यो कोही केही रोप्ने बेलामा, लसुनहरू प्याजहरू रोप्ने बेलामा एकदम माटो धुलो बनाउनुपर्छ। अलिअलि उहिले उहिले खनेको थाहा छ नि, नत्र अहिले त कस्तो कस्तो गर्छन् केटाहरू, मलाई पनि धेरै वर्ष भइसक्यो नखनेको। जे होस्, जसरी त्यो माटोलाई जोत्नुपर्छ, डल्ला फुटाउनुपर्छ, धुलो बनाउनुपर्छ, त्यहाँ झारपात ढुङ्गा माटो के के टिप्नुपर्छ, त्यहाँ मलहरू के के मिसाउनुपर्छ, त्यसको ड्याङ काट्नुपर्छ, धुलो माटो भएपछि अनि त्यसभन्दा पछाडि राम्रो खालको बिउ, किरा नलागेको त्यस्तो खालको बिउलाई टक्क टक्क रोप्नुपर्छ, कति मात्रामा तल गाड्ने, कसरी थिच्ने, सबै कुराको व्यवस्था गर्नुपर्छ, अनि बल्ल त्यसरी रोप्नुपर्छ। यो अवलोकन गर्नु भने पनि परमेश्वर वचन यतिकै सुर्र पढ्नलाई के पण्डितले श्राद्ध गरेको पुस्तक पढायो र? हामीले यो पढ्नुपर्छ, किन हामीले खाने चिज यही हो। परमेश्वर यसैबाट बुझाउन चाहनुहुन्छ, यसैबाट बुझिन्छ, यसैबाट हेरिन्छ। अनि अहिले त थुप्रै कुराहरू छ, यहाँ पढ्यो यो बुझेन भने हेर्ने अहिले थुप्रै च्याट जिपिटी पनि छ अहिले भर त, कमेन्ट्री पनि छ बाइबलमा, कैयौँ कैयौँ प्रसङ्गहरू छन्, कैयौँ विषयहरू छन्, गुगलमा पनि खोज्न पाइन्छ अहिले त। अहिले त खासमा कसले कसरी के के बुँदा ल्यायो भन्नेसँग अर्थ राख्दैन। अहिलेको अर्थ चाहिँ त्यो बुँदा ल्याउने मान्छेले जीवन जिएको छै छैन भन्ने मात्रै अर्थ राख्छ अहिले चाहिँ। जिन्दगीमा क्रिस्चियनै नभए मान्छे पनि क्रिस्चियनबाट राम्रा बुँदा निकालेर टक टक यहाँ आएर प्रचार गर्न सक्छ अहिले त, त्यति सजिलो भएको छ। त्यसै मित्र, अहिले हाम्रो जिन्दगी ख्रिस्टको यो प्रचारसँग जीवन मिल्छ कि मिल्दैन? येशू प्रभुले भन्नुभयो त्यही भएर सदुकी फरिसीले प्रचार गरेको छ, सुन, लागू पनि गर, तर सदुकी फरिसीले गरे जस्तो चाहिँ नगर भने प्रभुले किन भनेको? किन सदुकी फरिसीले प्रचार चाहिँ खतरा गर्थे, राम्रो प्रचार गर्थे, राम्रा बुँदाहरू ल्याएर एकदम व्याख्या विश्लेषण गर्थे, त उनीहरू जीवन जिउँदैन थिए नि त। त्यसले प्रभुले भन्नुभएको प्रचार गरेर सुन, तिनीहरूले जे प्रचार गर्छन् लागू पनि गर, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर भनेको तिनीहरू चाहिँ जीवन ठिक जिउँदैन थिए। त्यसो अहिलेको क्रिस्चियनिटीमा पनि ठ्याक्कै त्यहीँ पुगेको छ। राम्रो खतरा खतरा वक्ताहरू तपाईँ भेट्नुहुन्छ, नेटमा खोज्नुहोस् त, खतरा खतरा वक्ताहरू, तर उसले जीवन के जिउँछ भनेको चाहिँ अर्थ लाग्छ। अहिले हाम्रो नेपालको क्रिस्चियनिटी पनि यो धेरै गम्भीर विषय खडा हुन थालेको छ मित्रहरू। सबै कुरो जायज हुन थालेको छ। हुन त म टेलिभिजनमा बोल्दैछु, वचन प्रचार गर्दैछु, यहाँ डक्ट्रिनको विषयमा एउटा जेन्युन क्रिस्चियन हो भने उसले जहिले पनि डक्ट्रिनको संरक्षणको लागि मर्न तयार हुनुपर्छ। एउटा विश्वासी सुसमाचारको सुरक्षाको लागि मान्छे जेल जान मर्न तयार हुनुपर्छ। एउटा विश्वासी जेलमा जाने परे, अथवा ज्यान जाने भयो भनेर चाहिँ आहा होइन हजुर कुरा त यसो नि भनेर डक्ट्रिन नै यो यस्तो नि हो त्यो नि हो भन्न मिल्दैन एउटा क्रिस्चियनले। न त चेलाहरू किन मरे पऱ्यो, इतिहासभरि मान्छे किन मरे? त्यही सुसमाचार र डक्ट्रिनको सुरक्षाको लागि मरेका हुन्। आज नेपालका पास्टरहरू तपाईँहरू यो टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँहरू जतिजना ठिक किसिमले गर्दै हुनुहुन्छ गरिरहनु भएको छ, जतिजना ठिक किसिमले गरिरहनु भएको छ तपाईँहरू पैसाको लागि सेवाकाई गरिरहनु भएको छ, पैसाको लागि डक्ट्रिनसँग सम्झौता गरिरहनु भएको छ भने तपाईँलाई पनि चुनौती हो यो। परमेश्वर एक दिन हिसाब हुनेछ। जे पनि जायज हुन्छ पैसा भएपछि, अनि पैसा भइदिने कुरा सबै सुनिदिनुपर्छ मान्छेले। परमेश्वरको वचन अनुसार तपाईँ जीवन ठिक छै छैन तपाईँले पनि जाँच्नुहोस्। आज यो टेलिभिजनहरू कोही हुनुहुन्छ भने म आफै पनि जाँच्छु मेरो जीवनलाई, र यो मण्डलीमा हुने तपाईँ प्रत्येक विश्वासले पनि भन्दैछु, आज म जे प्रचार गरिरहेको छु आफ्नो जीवन जाँच्नुहोस्। जीवन वचनले अनुसार जीवन तपाईँ छै छैन कि तपाईँ लुकी लुकीकन गडबड जिन्दगी जिइरहनु भएको छ। बाहिरदेखि तपाईँ धार्मिक देखेर के हुन्छ? पहेँलो लुगै लाउनु लबेदै लाउनु के फरक पर्छ? आज तपाईँको सम्झौता डक्ट्रिनसँग छ भने, यदि तपाईँको सम्झौता चरित्रसँग छ भने, तपाईँले मान्छे थाहा नभएर के हो, पवित्र आत्माले थाहा पाइरहनु भएको छ र एक दिन हिसाब सबै छर्लङ्ग हुनेछ। मित्रहरू, कसैलाई परमेश्वर कहाँ गइन्छ कि गइँदैन, यहाँ त मोज गरौँ भने त मेरो कुरा केही भन्नु छैन। यदि परमेश्वर साँच्चै छ भन्ने भए बुझ्नुपर्छ आज तपाईँ के जीवन जिइरहनु भएको छ। परमेश्वर एक दिन सबै लाखौँ अरबौँ खरबौँ मान्छे अगाडि छर्लङ्ग तपाईँलाई नाङ्गे झार पार्नुहुनेछ। तपाईँ कहाँ आज गलत गरिरहनुपर्छ त्यो कुरा सबै छर्लङ्ग हुनेछ। त्यो दिन आज ठुलो बनेर ठुल्ठुला कुरा अरूलाई हेपेर अनि भोलि कसरी थाहा पाउनुहुन्छ, के गर्नुहुन्छ त्यो दिन जब परमेश्वरले तपाईँको अनुहार न्याउरे भएर नरकको लागि घोक्राउन स्वर्गदूत बस्दै गएर छन्, के गर्नुहुन्छ त्यतिखेर? त्यसैले गर्दा मित्रहरू, जब म त्यो स्वर्गको वैभवको कुरा सम्झन्छु, जब नरकको कुरा सम्झन्छु, मेरो जिउ अहिले पनि जिरिङ जिरिङ हुन्छ। त्यसो म यहाँ केही पनि गर्न चाहन्न जुन कुरा मेरो परमेश्वरलाई मन पर्दैन। मेरो शरीरले जति मागोस् मलाई गर्नु छैन, मेरो मनले जे चाहनोस् मलाई मतलब छैन, मलाई यीशु कुरासँग मतलब छ। किन मैले यीशु साँच्चै हुनुहुन्छ भने मैले थाहा पाएको छु। कतिचोटि मलाई दुःख लाग्छ, परमेश्वर मसँग कानमा बोल्नुहुन्छ, उहाँको ठुलो अनुग्रह म माथि। परमेश्वर आवाज मैले कानमा सुने भन्दाखेरि जिन्दगीभरि परमेश्वर आवाज कानमा नसुनेले भन्दो रहेछ। भरत कति गफाडी भएको भनेको, छेत्री बन भने साँच्चै अचम्मकै हुँदो रहेछ। परमेश्वर आवाज कानमा आउँछ त भनेर पुरा हाम्रो विषयमा कुरा काटिँदो रहेछ। म यो भन्ने अगुवाहरूले हाम्रो विषयमा कुरा काट्दो रहेछ। अनि उहाँहरूको खातिर हामीले परमेश्वर आवाज सुने पनि सुने छैन भनिदिनु पर्ने रहेछ। हामीले धार्मिक जीवन जिएको पनि छैन छैन, हामी पनि यसो लान्ठान्टुन गरिबस्छौँ जिन्दगी भनिदिनु पर्ने रहेछ। यस्तो खालको डिमान्ड आज क्रिस्चियनिटीमा हुँदैछ मित्रहरू। त्यसो तपाईँलाई पनि कति ठाउँमा मान्छेले भने होलान्, ए हाम्रो नि विश्वासी साथी छ नि, त्यसले त रक्सी पनि हान्छ, तिमी चाहिँ खुब कुरा आदर छौ भनेर तपाईँलाई पनि भन्छन् कतिले। त्यो नि त विश्वासी हो नि, त्यो नि पास्टर हो नि, त्यसो त बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ भन्छन् होला नि तपाईँलाई कतिजनाले। अनि यसले हाम्रो सुसमाचारलाई धब्बा लागेको छ, सुसमाचारको तेजलाई निस्तेज बनाएको छ, धर्मिलो बनाएको छ। तपाईँ क्रिस्चियन भन्दै गरेर गलत गर्नुभयो भने एउटा न एउटाले त देख्छ नि, एउटा न एउटा थाहा पाउँछ नि। अरू तपाईँले गलत गर्दै कि गरे मान्छेले त थाहा पाउँछ नि त। अनि उसलाई कसैले गएर गवाई दिने बित्तिकै उसले के भन्छ, ए उसले मुखले भनेर भने मनमा के भन्छ, थाहा छ हामीले पास्टरको पनि सङ्गत गरेका छौँ नि, गऱ्यो भने के हुन्छ, मेरो प्रभुको इनाम प्रभु वाह हुनुभयो कि मेरो प्रभुको बदनाम भयो। एउटा प्रत्येक विश्वासले आज म के बोल्छु, आज म के खाँदैछु, आज म कस्तो कोसँग सङ्गत गर्दैछु, यसले मेरो प्रभुलाई आदर हुन्छ कि बदनाम हुन्छ भन्ने कुरा ख्याल गर्दैन भने कसले ख्रिस्टको वकालत गर्छ? अनि येशू ख्रिस्ट आएर क्रुसमा मरेको चाहिँ यत्तिकै आएर मर्दै हो, अहिले जेनजी आन्दोलनमा मरे जस्तै। र सबै मान्छेले सम्झौता गरेछन् ते नेपाल जाएर चर्चको विश्वासले किन गर्ने? सबै चर्चका लापरवाही भएछन् भने पनि तपाईँले लापरवाही भन्नुपर्छ त, सबैले गर्दछन् भने तपाईँले गर्नुपर्छ त। त्यसैले मित्रहरू, प्रत्येक चिजको हिसाब छ। को धनी भयो, को गरिब हो, कसले आशिष पायो छोडिदिनुहोस् न, के फरक पर्छ? कुरा काट्यो भने तपाईँलाई गरिब भनेर कुरा काट्यो भने केही फरक परेन।
तपाईँले आशिष पाएन छ, ए यसको त बिजोग रहेछ नि भन्यो भने कुरा काट्नु त्यसले केही फरक पर्दैन। तर त्यो मान्छे यस्तो गर्दो रहेछ भनेर ए तपाईँको चरित्रको विषयमा, तपाईँको नैतिकताको विषयमा प्रश्न उठायो भने चाहिँ त्यसले फरक पार्छ। किन त्यहाँ चाहिँ तपाईँको प्रभुको नाम भन्नु, तपाईँले गलत गर्नु तपाईँलाई थाहा छ, हो येशू त पहिले हिँडेछ नि भन्छ, होइन र? येशू त जाँडले बाटोमा ढलेछ नि त भन्छ, फलानु मान्छे ढल्यो भन्छ, येशू बाटोमा ढलेछ भन्छ। ए येशूले त दुई चोटै पोखेछ नि, त्यसको येशूले रोकेछ नि त, येशू पनि त्यस्तै हो भन्छ। कसको बदनाम भयो? व्यक्तिको भयो? मेरो सृष्टिकर्ता परमेश्वर जसले यो संसारमा आएर आफ्नो जीवन दियो, रगत बगायो, क्रुसमा मऱ्यो, उसको बदनाम भयो। उसको बदनाम हुनुभन्दा बरु म मर्न तयार हुनुपर्छ। मेरो प्रभुको नाम बदनाम हुन्छ भने बरु म मर्न तयार छु। आज अहिले यसै गरी यो किसिमको कमिटमेन्ट यदि विश्वास छ भने त्यो नामधारी विश्वासी हो, त्यसले धर्ममा हिँडेको छ, त्यो अन्तिममा स्वर्ग होइन कहाँ जान्छ थाहा छैन। त्यसले गर्दा नेपाल जाहेर चर्चको विश्वासी तपाईँहरूलाई धेरैचोटि हामीले सिकाएको कुरा कडा भयो, थाहा छ मलाई, तपाईँलाई सुन्न गाह्रो भएछ त्यो पनि मलाई थाहा छ। तर सिकाइन भने परमेश्वर मलाई, मैले तपाईँलाई पास्टर बनाएको छु के को लागि भन्नुहुन्छ, सिकायो भने तपाईँलाई दुख्छ। छोरालाई पढ पढ भनेर कान तान्यो, अनि त्यसले जहिले पनि मलाई बाउले माया गर्दैन भनेर बुझ्छ। माया नगरेर कान किन तान्नु? हो त राम्रो पढोस् भनेर कान ताने नि। पढेन भने के हुन्छ बाउलाई थाहा छ नि, जिन्दगी कति गाह्रो हुन्छ, त्यसले गर्दा कान ताने नि। आज मण्डलीको हरेक पास्टरले मण्डली विश्वासीहरूलाई खाई नखाई झरी पानी रोग भनाइ भनिकन सेवा गर्छन्, तर विश्वासी त्यही पास्टर रिसाउँछन्। सिकाउनु कारण छ नि। त्यसैले अवलोकन अध्ययन विश्वासले गर्नुहोस्, तपाईँ आफै सिक्नुहुनेछ बाइबल। त्यसरी नेपाल जाहेर चर्चमा मैले धेरै चर्चमा गएको छु मित्रहरू, कोही टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँलाई भन्न चाहन्छु, बाइबल एकचोटि उत्पत्ति प्रकाश पढ्नुहोस्। उत्पत्तिदेखि प्रकाशसम्म एकचोटि मेलैसँग पढ्नुहोस्, 66 पुस्तक पढ्नुहोस्, त्यति गरिदिनुहोस्। 10 जोडे बिन्ती होस्, मेरै खातिर पनि गरिदिनुहोस्, तपाईँकै मण्डलीको पास्टरको खातिर पनि गरिदिनुहोस्, पढ्नुहोस् एकचोटि। बाइबल पढ्नुहुन्न भने तपाईँलाई कसरी थाहा हुन्छ झुट्टा हो कि साँचो हो कि ठिक हो कि बेठिक हो, कसरी थाहा हुन्छ तपाईँलाई? विश्वासी वचन पढ्दैन, आफ्नै किसिमले कमेन्ट गरिरहेको हुन्छ, आफ्नै तर्क दिइरहेको हुन्छ, पढेन थाहा हुन्छ। अनि पढिसक्नेले अवलोकन अध्ययन गर्नुहोस्। आमेन। अवलोकन प्रश्नको लागि हामी 2 नम्बरको अवलोकनको लागि केही सम्भाव्य प्रश्नहरू हामी हेर्दैछौँ। सम्भाव्य प्रश्नमा चाहिँ नम्बर के अरे कमा, यी स्त्रीसँग येशूले गर्नुभएको कुराकानीबाट सुसमाचारको बारेमा तपाईँले के सिक्नुभयो भन्ने प्रश्न छ। समय थियो भने म तपाईँकै उत्तर लिन चाहन्थेँ, तर मैले समयलाई ख्याल गरेर म आफैले उत्तर यहाँ दुई चारवटा उत्तर राखिदिएको छु। व्यक्ति जोसुकै होस्, प्रसङ्ग जसरी जुन विषयबाट सुरु भए तापनि कुरा गरेको भएको होस्, त्यस प्रसङ्गलाई सुसमाचारतर्फ डोर्याउन सक्छौँ र डोर्याउनुपर्छ। तपाईँ घन्टौँसम्म मानिसहरूसँग समय बिताइरहनु भएको छ, तर तपाईँले सुसमाचार कहीँ पनि घुसाउनुहुन्न, येशूको शिक्षाको विषयमा सिकाउनुहुन्न, बाइबलमा घटनाक्रमको विषयमा सिकाउनुहुन्न र कुराकानी गर्दा गर्दा तपाईँ 2 घन्टा बिताएर त्यहाँबाट चिहाएर छुट्नुहुन्छ भनेदेखि तपाईँ बिचरामा पर्नुहुन्छ। यहाँ प्रभु येशू ख्रीष्टले खासमा पानी माग्नु भएको छ स्त्रीसँग, मलाई पानी पिउन देऊ भनेर भन्नुभएको छ। उनले तपाईँ यहुदीहरूले, तपाईँ जुदा यहुदीहरूले हामी सामरीको हातबाट कसरी पानी खाने र भन्ने कुरा चाहिँ उसको स्वाभाविक प्रश्न थियो त्यो सामरी स्त्रीको प्रभुलाई। त त्यही प्रभुले मलाई पानी पिउन देऊ भन्ने प्रसङ्ग र तपाईँ यहुदीहरूले हाम्रो हातबाट पानी पिउनु हुँदैन नि भन्ने प्रसङ्गलाई प्रभुले कसरी सुसमाचारमा परिणत गर्नुभयो मित्रहरू। त्यसैले तपाईँ जोसुकैसँग समय बिताउनुहोस्, त्यहाँ कुनै न कुनै प्रसङ्गमा सुसमाचार घुस्नुपर्छ एउटा विश्वासीको जीवनमा। कतिचोटि विश्वासीहरूले म क्रिस्चियन भन्ने थाहा नपाइदिए हुन्थ्यो भनी भनिकन गफ सिधाएर हिँड्छन् र दुःख लाग्दो कुरा त। त्यसैले तपाईँ आजदेखि जोसँग समय बिताउनुहुन्छ, कुरा गर्नुहुन्छ, काहीँ न काहीँ सुसमाचार घुसाउनुहोस्। येशू तपाईँलाई आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बरु उठ्नुभयो, 40 दिन संसारमा स्वर्ग जानुभयो, विश्वासले फेरि आउनुहुन्छ।
तपाईँ पनि विश्वास गर्नुहोस् भनेर डाइरेक्ट सिधै भन्नु नमिले तापनि मलाई यस्तो समस्या थियो है, अथवा एउटा साथीको यस्तो समस्या थियो है उहाँलाई पनि, अनि एकजना विश्वासीले आएर प्रार्थना हुन्छ, टक्कै जाति भएछ अचम्मको। मान्छेको विभिन्न पीडा छ, पीडा अनुसारका कैयौँ घटना प्रभुले समाधान गर्नुभएको छ नि। आमेन। अन्ध नै रहेछ भने पनि तपाईँले सुसमाचार दिन सक्नुहुन्छ। आमेन। हाम्रो प्रमुख कर्तव्य धर्म वा काम यही हो, बुझ्नु र सिक्नुपर्छ। कसरी यहाँ यीशुले अचम्म गरी विषयवस्तुलाई कहाँबाट कहाँ डोर्याउनु भयो। आमेन। त्यो घटना तपाईँले हेर्नु छक्कै पर्नुहुन्छ। प्रभुले यस्तो डिप कुराहरू सिकाउनु भएको छ त्यहाँ 4 अध्यायमा, यूहन्नाको 4 अध्यायमा। परमेश्वरलाई पुज्नेहरूले न त यरूशलेममा पूजा गर्नेछन्, न त यी डाँडाहरूमा पूजा गर्नेछन्। के र परमेश्वरले लाई पूजा गर्ने अबदेखि उता, हिजोको दिनमा थाहा छैन, अबदेखि उता मसीह आइसकेको छ, अबदेखि उता मानिसहरूले परमेश्वरलाई आत्मा र सत्यतामा पुज्नेछन्, न यरूशलेममा पुज्नेछन्, न यी डाँडाहरूमा पुज्नेछन्। प्रभुले त्यहाँनिर त्यसरी मानिसहरूलाई, सामरी स्त्रीलाई सुनाउनु भएको छ, राजा संसारभरका मान्छेलाई सुनाउनु भएको छ त्यही घटना। नम्बर ख, यो कुराकानीमा येशू कसरी आत्माद्वारा डोर्याइनु भयो त भन्ने एउटा प्रश्न छ। उत्तरमा चाहिँ येशू मसीह हुनुहुन्छ भन्ने कुरा केले गर्दा स्त्रीले थाहा पाइन् भन्ने अर्को प्रश्न छ। यहुदीहरूलाई जुन विषय प्रसङ्ग थाहा थियो व्यवस्थाबाट, त्यही प्रसङ्गमा टेकेर चुरो कुरा चाहिँ आत्मा र सत्यतामा आराधना गर्नु हो भन्ने कुरा एउटा भन्नुभयो भने अर्को चाहिँ तिमीहरूले खोजेको, तिमीहरूले पर्खेका, यहुदी जातिले पर्खेर बसेको मसीह हाम्रो राजा हुनुहुन्छ भनेर भनेर जुन पर्खेको राजा हो त्यो चाहिँ मै तिम्रो अगाडि बोल्ने मान्छे हो भनेर दुईटा कुरा यहाँ प्रभुले गम्भीर कुरा गर्नुभएको छ। न डाँडामा न यरूशलेममा भन्दै परमेश्वरको चाहना प्रकट गरिदिनु भयो, जुन सजिलो पनि थियो। व्यवस्थाले खोसेको मसीह म नै हो भनेर बुझ्ने स्थानमा पुर्याउनु भयो भनेको आत्मामा उहाँ अगुवाई गर्नुभयो। आमेन। गमा कटानीको बारेमा येशूले के सिकाउनु भयो र यो शिक्षा हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ त भनेर एउटा प्रश्न फेरि अर्को एउटा राखेको छु मैले, त्यहाँ छ। उत्तरमा चाहिँ सुसमाचार सुनाउने हो, बुझाउने हो भने मानिसहरू सुन्न र बुझ्न आतुर छन्, तर हामीले काम वा हिम्मत चाहिँ गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। यो स्थिति बुझेपछि सामरियामा घटेको घटनाले पनि पुष्टि गर्छ। त्यसैले हामी पनि सुसमाचार निरन्तर दत्तचित्त भएर लाग्नुपर्छ भन्ने कुरा सिक्छौँ। अर्को कुरा, हामी हाम्रो काम गऱ्यौँ भने परमेश्वरले साधारणभन्दा साधारण व्यक्ति, मूल्यहीन व्यक्तिलाई पनि चलाउन सक्नुहुन्छ। कसरी ती स्त्रीलाई चलाउनु भयो भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। यो सामरी स्त्री पानी लिने मध्यदिनमा आउने भनेको चाहिँ उनी मान्छे अगाडि अनुहार देखाउन लायकको मान्छे थिएनन्, उनलाई लाज हुन्थ्यो, मान्छेले वेश्या भन्थे। त्यसै उनी कोही पनि नआउने बेलामा पारेकी, यिनी बिहान आउनु पऱ्यो नि त पँधेरामा, यिनी मध्यदिनमा आएकी छिन्। तर त्यो स्त्रीलाई परमेश्वरले जब तिम्रो 5वटा श्रीमान छन्, तिमीसँग अहिले भएको पनि तिम्रो होइन भनेको कसैको श्रीमान तिमीले खोसेको हौ अथवा कसैको श्रीमानसँग तिमी बसेको हौ भन्ने कुरा भनिसकेपछि यसले के थाहा पाए, मेरो कुरा प्रभुलाई कसरी थाहा हुन्छ? त्यो नि म सामरिया बसेको, यो यरूशलेमको मान्छे, यो यहुदी, म अन्य जाति, कसरी थाहा भयो भन्ने कुरा यसलाई बडो अचम्म भयो। अनि उसले थाहा पाए तपाईँ अगमवक्ता हुनुहुन्छ भनेको परमेश्वर आत्माले सबै कुरा देख्ने मान्छे हुँदो रहेछ उसले थाहा पाए स्त्रीले। त्यो थाहा पाएपछि उसले मसिह हो भन्ने कुरा प्रभुले प्रकट गरेर त्यो पनि थाहा पाए। अनि ऊ हतार हतार त्यो लाज शरम, जब मान्छेले मित्रहरू येशू ख्रीष्टलाई भेट्छ उसको लाज शरम डर सबै हट्छ। यो स्त्री डराउने लाजले बसेकी स्त्री, यसले के गरे? जब येशूको दर्शन पाए, जब येशूले उसको हृदयको त्यो निप्दै गरेको, निभेर बसेको त्यो आत्मा जब आगो लगाइदिनु भयो उहाँले, त्यसपछि उसको लाज शरम सबै हटेर ऊ के अरे सहरभित्र गए। सहरभित्र गएर उसले के भने, ए हामीले भन्दै गरेको, हामीले पर्खिँदै गरेको मसीह आउनुभएको छ क्या, उहाँले मेरो जीवन विषय सबै थाहा पाउनु हुँदो रहेछ, सायद तिमीहरूको पनि थाहा पाउनुहुन्छ होला, ल आओ एकतालि भेट्न जाउँ, उहाँ त्यहाँ उहाँ इनारमा हुनुहुन्छ भने उसले सबै हल्ला गरे। गाउँलेहरू सबै निक्लेर आए। अघिसम्म लुकेर बस्ने स्त्री अब यीशुको छुवाइले के भयो, उसको सबै डर लाज शरम सबै हटेको छ। मित्रहरू, आज पनि हाम्रो लाज शरम डर जे जे पनि छ हाम्रो जिन्दगी विषयमा, प्रभु हामीले मित्र यीशुलाई भेटेका छौँ भने हामी केही कुरासँग डराउनु पर्दैन। यिनी पनि डराएनन् र सबै मान्छेहरू आए। अनि प्रभु त्यहाँ अरू केही दिन बस्नु भएर सुसमाचार सुनाउनु भयो। अनि मान्छेले गाउँलेहरू भन्छ, ए स्त्री, अब चाहिँ तिमीले भनेको कारण त हामी विश्वास गर्दैनौँ, हामीले आफै यीशुलाई देखेका छौँ, भेटेका छौँ, चाहेका छौँ, त्यसले त हामी अब आफै येशू मसीह हुनुहुन्छ भनेर विश्वास गर्छौँ भनेर भनेको छ। आमेन। उनीहरूले स्त्रीहरूलाई पनि जित्न खोजेको थियो खासमा चाहिँ। अहिले चाहिँ सुरुमा चाहिँ तिमीले भनेको कारण हामी गएको थियौँ, तर अहिले चाहिँ हामी आफै कन्भिन्स भएको छ, हामीलाई थाहा लाग्यो उहाँ साँच्चै मसीह हुनुहुन्छ। त्यसै तपाईँलाई अरूले कसरी भन्नु पर्दैन मसीह को हुनुहुन्छ, तपाईँ कसको पछाडि लाग्नुभएको छ, तपाईँ क्रिस्चियन हो भन्ने कुरा शरमको विषय होइन नि मित्रहरू। तपाईँलाई कसले के भन्छ, कति धनी मान्छेले तपाईँलाई कहाँ कुरा गर्छ, के मतलब? तपाईँले गर्व गर्नुपर्छ भन्नु भने म क्रिस्चियन हुँ, म ईश्वरलाई पछ्याउँछु भन्ने कुरा तपाईँको गर्वको विषय हो। यो सामरी स्त्री र सामरीका मान्छेहरूले गरेको कुराबाट हामी यो कुरा थाहा पाउँछौँ। धेरै ठुलो शिक्षा छ यहाँ, हामी यसको विषयमा घन्टौँ कुरा गर्न सक्छौँ, तर हामी अहिले यो कुरा गर्दैनौँ। तर हामीले मोटामोटी कुरा बुझेका छौँ, यहाँ स्त्रीको जीवनबाट बुझेका छौँ, सामरीहरूको भनाइबाट बुझेका छौँ, येशू प्रभुले दिएको गवाईबाट बुझेका छौँ हामीले। अनि आराधना कहाँ गरिन्छ भन्ने कुरा बुझेका छौँ, हामी कसको पछि लाग्दैछौँ, को हो ख्रिस्ट भन्ने कुरा हामीले बुझेका छौँ। बुझेको हो भने एक्लै भए पनि दमदारसँग लडिन्छ, दमदारसँग हिँडिन्छ, दमदारसँग कुरा राखिन्छ। यहाँ शरमाउनु पर्ने विषय होइन। मैले हेर्दै थिएँ एउटा युट्युबमा हाम्रो प्रसाईजीले, दुर्गा प्रसाईजीले भन्दै हुनुहुँदो रहेछ, यहाँ मिसनरीहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ हामी यहाँ अब त्यसैले हामीले हाम्रो कुरा निरन्तर गर्ने हो मित्र। त्यसै प्रभुले भन्नुभयो, शरीरलाई मार्ने आत्मालाई छुन नसक्नेसँग नडराऊ, तर त्योसँग डराऊ जसले शरीर पनि मार्न सक्छ, आत्मालाई पनि नरकको कुण्डमा हाल्न सक्छ, त्योसँग चाहिँ डराऊ भनेर भन्नुभयो। तर हामी क्रिस्चियनहरू डराउने मान्छे पर्दैनौँ, हामी शरीर मार्नेसँग डराउने मान्छे होइनौँ। हामी आत्मा र शरीर दुइटैलाई ठिक पार्न सक्ने, मार्न सक्ने, नरकमा हाल्न सक्ने प्रभुसँग मात्रै डराउँछौँ। त्यसैले प्रभुलाई त्याग्नुभन्दा हामी घाँसी हाँसी घाँटी रेट्न तयार हुन्छौँ। यो क्रिस्चियनिटी। आमेन। अब हामी प्रार्थना गरौँ, शान्त बसेर प्रार्थना गरेर प्रभुको आवाज सुन्नु भने सुन्ने त सुनिसक्यो, यत्रो बेला सुनिहाल्यो, त्योभन्दा बढी के सुन्नु? यही सुने व्यवहारमा उतारे भइगयो नि हुन त। तैपनि यसमध्ये पनि के तपाईँको जीवनमा घटी कमी छ, के कुरामा परमेश्वर सुध्रेको चाहनुहुन्छ, के कुरा तपाईँले करेक्सन गरेको चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ, त्यसले गर्दा तपाईँले खासमा यो अध्ययन गर्दै गर्दा शान्त बसेर तपाईँ सुन्नुपर्छ प्रभुको आवाज। मित्र, धेरै मण्डलीमा प्रभुको आवाज सुन्दैनन् मान्छेहरूले, अनि बाहिर बाहिरकै हावै हावामा कुद्या कुदै छ बिचराहरू। अनि परमेश्वर आवाज फलानाले सुन्छ भने पनि पत्याउँदैन, नानी उल्टो कुरा काट्दै हुन्छन्। बाइबलमा प्रभु बोलिहाल्नु नि, अब यहीँ बोल्नुहुन्छ नि प्रभु, त्यसो पवित्र आत्मा चाहिँ किन दिनु पर्यो त? हे प्रभु, कति ठाउँमा समस्या छ। प्रभुको आवाज सुनौँ, प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ आज? मैले दुई चार अनुमान, मेरो अनुमानहरू यो ठ्याक्कै नमिल्न पनि सक्छ, मिलेछ भने सुधार गर्नुहोस्। तपाईँको जीवनमा देखेर मैले भने होइन, मैले यसो सोध्दै गर्दा यो अध्याय यत्रो पढिसक्यो होइन, थाहा पाइसक्यो, अध्ययन गरिसक्यो भने के बोल्दै हुनुहुन्छ होला प्रभुले भन्ने क्रममा मैले मोटामोटी केही केही कुरा भन्दैछु। तपाईँ आफ्नो जीवनमा यो कुरा सुन्दै गर्दा यो चाहिँ मेरो कमी छ, यो चाहिँ प्रभुलाई मन पर्दैन, म यो सुधार्छु भनेर तपाईँ आफै भन्न सक्नुहुन्छ। प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ होला सायद यसरी, तिम्रो जीवनमा जेसुकैसँग जोसुकैसँग बातचित कुराकानी गर्दा पनि सुसमाचार घुसाउने मौका खोज भनेर परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँलाई। लु, यो प्रभुको इच्छा हो, सुसमाचार सुनाउनु पर्छ भन्ने प्रभुको इच्छा हो। यो मैले भने नि नभने नि तपाईँले बुझ्ने कुरा हो। र प्रभुले त्यही भन्नुहुन्छ तपाईँलाई, जुनसुकै विषयमा कुराकानी सुरु भए तापनि सुसमाचार चाहिँ घुसाउ है। जो भेटे पनि, पुलिस भेट, आर्मी भेट, ठुलो मान्छे भेट, धनी भेट, गरिब भेट, अफिसर भेट, मन्त्री भेट, जोसुकै भेट, मौका मिल्यो भने सुसमाचार घुसाउ। विषय गरी कहिल्यै नसुनेको व्यक्ति छ। एउटै व्यक्ति फेरि मेरो बुवाले जस्तो एउटा व्यक्तिले उहाँले घरैघरि सुनाउँदाखेरि मेरो बुवासँग कहिलेकाहीँ मान्छे भेट्नै खोज्दैन भनेर कम्प्लिट सुन्थ्यो कि, त्यसो पनि होइन। तपाईँले एकचोटि राम्रोसँग सुनाइसकेका मान्छेलाई चाहिँ फेरि दोहोऱ्याएर त्यही कुरा मात्रै नगर्नुहोस्, बरु अरू नै कुरा गर्नुहोस् अनि छुट्नुहोस्। तर कहिले पनि तपाईँले सुनाएको छैन त्यो मान्छेसँग सुसमाचार विषय कुराहरू, त्यो मान्छे भेट्दा चाहिँ तपाईँले नातो गोतो जो भेटे पनि तपाईँले उसलाई सुसमाचार घुसाउनुहोस्, मौका खोज्नुहोस्। कतिपल्ट तिमीहरू घन्टौँ मानिससँग समय बिताउँछ तर सुसमाचार सुनाउँदैन। प्रभुले यो पनि भन्दै हुनुहुन्छ तपाईँलाई है त। सुसमाचार सुनाउँदा डराउँछौ, नडराउ भन्नुहुन्छ प्रभुले। सुसमाचार सुनाउँदा के गर्छौ अरे? डराउँछौ। प्रभुले भन्नुहुन्छ नडराउ। उनीहरूको बुझाइअनुसार बहकिने होइन नि। ल कृष्ण भगवान्ले नि त यसो भनेको छैन होइन, कृष्ण भगवान्ले पनि त यस्तो महान हुन्छ, ईश्वरले त्यस्तो हुन्छ होइन त भन्दा हामी पनि के भन्छौँ, हो हो भन्छौँ। कहिले काहीँ हुन्छ नि, मैले विश्वासीहरूलाई घुमाएर प्रश्न गरेको हुन्छु अनि मुन्टो हल्लाएर अस्ति पनि एक ठाउँमा मुन्टो हल्लाउँदै पनि त पछि गाली त खानु भयो नि, तर मैले पछि करेक्सन गर्नु पऱ्यो। कतिचोटि हामी त्यसो गर्छौँ।
हामी अरूको कुरामा बहकिने नि, हामी सत्य कुरामा बहकिने। मसँग गफ गर्दा नि भन्दै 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 जान्छ, ए त्यहाँबाट ए रामले पनि यस्तो गरे त्यसो गरे, उहाँले पनि त्यसो गर्नुभयो है, है भन्छ। अब कस्तो बाध्यता हुन्छ भने हजुर हजुर रहनी थाप्नु पर्ने हुन्छ। रहनी थाप्छु र म यसो गरेर कता यसो हेरेर जस्तो गर्छु, उता हेर्छु, कहाँ के को रहनी थाप्छु नि, अँ अँ हो हजुर हजुर भन्दिनँ। उसले भन्यो नि चुप लाग्यो। अनि के कसो ल भन्नुहोस् त भन्छ, फेरि अझ किचिर गरेर नि उसले गफ गर्दै मलाई पनि कस्तो अप्ठ्यारो, तपाईँ आफ्नो कुरा सिध्याउनुहोस् न भन्छु म, हजुर हजुर भन्दिनँ, तपाईँ आफ्नो कुरा सिध्याउनुहोस् न भन्छु। अनि म पछि कुराहरूलाई भन्छु। किन हामी मित्रहरू हामीलाई परीक्षा आउँछ धेरैचोटि, हजुर हजुर हुन त हो भनौँ जस्तो हुन्छ, किन ठुलो मान्छे नि त, भन्ने होइन, भन्नु हुँदैन। यिनीहरू अलिक कट्टर छन् भन्छ नि, त्यही भएर कट्टर त हुनै पऱ्यो नि त सिद्धान्तमा त। अब होइन नि, मेरो प्रभु थोरै एबिसी जस्तै हो र, थोरै भरत जस्तो, राम जस्तो, फिलिमोन जस्तो हो त मेरो प्रभु, प्रभु हो नि। आमेन। मानिससँग भेटेपछि यत्तिकै अरूको छेउ र फेदको कुरा गरेर समय बर्बाद गर्छौ, त्यसमा परिवर्तन गर। घन्टौँ कुरा गर्ने कि तर प्रभु कुरै नल्याउने, बरु अरूको कुरा काट्न पनि समय बिताउने, त्यसो नगर। अरूको बारेमा कुरा गरेर समय बिताउँछ, कतिपटक कुरा काट्छ, त्यसो नगर। कुरा काट्न खोज्ने बित्तिकै रोक, सुनेर बस्ने, त्यसो नगर। हाम्रो विश्वासीको पनि बडो समस्या, कुरा चाहिँ काटी नहाल्ने होइन, अर्कोले भनिबस्दा चाहिँ सुनिबस्ने चलन रहेछ। मैले एक दुईवटा थाहा पाएँ यी दिनहरूमा, त्यो पनि नगर। जब कसैको विषयमा नेगेटिभ कुरा कसैले गर्दैछ भने तपाईँलाई पनि थाहा छ त्यो हो जस्तो लाग्छ, त्यस्तै छ त्यसको भने तापनि नसुन्नुहोस्, त्यहीँ भन्नुहोस् हामी यो विषयमा गफ गर्न आएको र तपाईँलाई मैले भेट्न आएको त्यो दिना नानीको विषयमा गफ गर्न उदाहरण मात्रै कुरा काट्न आएको र नो, उहाँको राम्रो कुरा केही छ भने भन्नुहोस्, यो कुरा बन्द गर्नुहोस् भन्न सक्नुपर्छ। त्यो भन्नु चाहिँ डक्ट्रिनको वकालत गर्नु, विश्वासीले त्यति चाहिँ गर्न सक्नुपर्छ। रिसाउ लाग्यो भनेर नगर्नुहोस्, रिसाउ लाग्यो भनेर पापमा किन सहभागी हुनु? हरेक बोली र सुनाइको इनाम र दण्ड हुने हुनाले के सुन्ने के बोल्ने ख्याल गर। प्रभुले आज तपाईँलाई भन्दै गर, के सुन्ने के बोल्ने ख्याल गर। त्यही भएर त अनावश्यक अन्नेसरी दिल्लगी ठट्टा ठट्यौली नगर भनेर भनेको, फेरि हाँस्नै नहुने भने होइन। पृथ्वीमा तिमीहरूको समय धेरै बहुमूल्य छ भन्ने कुरा याद गर्दै सुसमाचार र मेरो सेवामा आफ्नो जीवन धन शक्तिको भरपुर सदुपयोग गर। आमेन। अब हामीले अहिले सदुपयोग गर्दै गर्दा मान्छेलाई के लाग्न सक्छ? खोइ नि त के गर्यो त नि, के भयो त नि, खोइ नि त नि, आशित आयो नि त नि, धोका आयो त नि, गर्छ नि होइन? त्यस्तो कुरा पछि लाग्नु पर्दैन, आवश्यक छैन। हामीले हाम्रो जवानी, हाम्रो धन, हाम्रो खुबी तागतले भरपुर सदुपयोग गर्नुपर्छ।